एक वर्षको दिएको थियो। के यता
खासै नहुनुपर्ने।
10,500 को छ त हौ। मेरो गाडीको चाहिँ सर यता अगाडिको सकअप, ग्यासको सकअप पनि बनाउनु परेछ, सकअप अनि ह्यान्डल ब्यारिङ यहाँ यो पनि फेर्नु छ। अनि यसको हाफ इन्जिन बनाउनु पर्ने छ। टक्क हाफ इन्जिन बनाउनको लागि चाहिँ अब यहाँ खोल्न लागेको छ, रेडी गरेको छ। पैसा खर्चहरू अब कति के उठ्छ होइन, ड्याङ्गै महँगै पर्छ जस्तो छ सर। ल अगाडिको चाहिँ सकअपहरू पनि फिट गरिसक्यो, ह्यान्डल ब्यारिङ पनि लगाइयो, ओरिजिनल होइन ब्यारिङ ओरिजिनल लगाइयो होइन। र अब हाम्रो ठ्याक्कै हाफ इन्जिन यहाँ खोल्ने बेला खोल्दैछौँ हामी चाहिँ सट्टसँगले। अब यसको के के गएको छ भनेर चाहिँ गाडीको पुरै हाफ इन्जिन, पुरै त नभनौँ हाफ इन्जिन बनाउन लागेको। आमा सबै यस्तो कालो हुन्छ यो, सबै यस्तो कालै हुन्छ। मोबिल त अस्ति भर्खर फेरेको, फेर्नु चाहिँ। अब हामी चट्ट यहाँ गर्दैछौँ। यस्तो हुँदो रहेछ क्या, पुरा कालो है डढेर। यस्तो हुँदो रहेछ। पहिले यो हाफ इन्जिन बनाउनु पर्ने त खासै थिएन, तर पनि बनाइहालिदिएको। यसलाई चाहिँ सट्टसँगले मर्मत चाहिँ गरिदिइहालेको। अनि यो पनि धेरै भएको थियो, धेरै वर्ष चल्यो, जस्ट हाफ इन्जिन बनाएको पनि धेरै वर्ष चल्यो, एकदम पहिले पनि राम्रै भएको थियो। तर आज पनि टक्क यहाँ म ग्यारेजमा होइन लेथमै आएको छ क्या। यहाँ चाहिँ एकदम अब राम्रोसँग तरिकाले चट्टसँगले गर्ने हो बनाउने होइन। र बाहिर पनि गाडी त्यति नै छ बनाउने गाडी। आमामामा सर्लक्कै निस्किसक्यो यहाँबाट। खोल्दाखेरि पनि एकदम ध्यान दिएर खोल्नु पर्दछ क्या, सर्लक्क बिस्तारै यसरी चाहिँ खोल्ने। ढिका चाहिँ यहाँ चाहिँ क्लोज पेट खोलिरहेछ, यहाँ कस्तो छ भनेर चाहिँ होइन। यो पनि टिक्कै नै हाल्दै हाल्नु चाहिँ यहाँ यसको के हालत भएको छ भनेर चाहिँ अब चट्ट हेरिन्छ। ल अब यता बोर गर्नलाई चाहिँ सफा हुँदैछ, त्यहाँ चाहिँ ढेलोको लागि हो। अब टक्कै यहाँ मेरो चाहिँ लक्ष्य बोर गर्न लागेको छ पिस्टन। यही हो पिस्टन भने के हो? पिस्टन भनेको चाहिँ कुन हो? यही हो, यही हो पिस्टन। पिस्टन भनेको चाहिँ यही हो, 25 नम्बरको रहेछ यो। कस्तो हो, राम्रै हो?
उषाको राम्रै हो।
ए यो कम्पनी उषा। मैले चाहिँ यो हाल्नु लागेको छ है गाइस। ल चट्टसँगले आफै चल्न थाल्यो। इन्जिन साफ हुँदैछ। यो माल चाहिँ अब रेडी भइसकेको छ है यहाँ है। यो माल चाहिँ यसलाई चटक्क यहाँ सट्ट लगाएर अब मेरो गाडी चाहिँ इन्जिन चाहिँ फिट भइसक्नु लागिसक्यो होइन, चट्ट फिट हुनु लागिसकेको छ। अब केही समय पछाडि मेरो गाडी रेडी हुन्छ अनि होर्र लाने हो, त चाहिँ फिट हुँदैछ भर्खर। सो गाइस मेरो गाडी चाहिँ अब इन्जिन बनिसक्यो होइन। आज अब 10 ट्याक्कसँगले अब पैसा दिने बेला भयो है। 1 2 4 5 6 7 8, 8,000 भएको होइन। अब झ्याम्मसँगले
पैसा दिने हो, गाडी बनाइयो, अब कति थाम्ने हो होइन। झन्डैसँगले 1 2 3 4 5 6 7। अब ल्याइएको छ झ्याम्मैसँगले जुम नगर न। अब चट्ट जान्छु, बिल सिल पनि तपाईँहरूलाई देखाउने नै छु। अब
राम्रो।
म त एक वर्षको दिएको थियो। ए के चकाचक के इन्जिनमा आवाज आयो भने चाहिँ अब एक वर्षसम्म चाहिँ भन्थ्यो क्या,
खासै नहुनुपर्ने। यो अब एकपल्ट यसो मिलाउनको लागि यसो आउनु न झरेकोलाई त इन्जिनको चाहिँ के के मिलाइदिनु ल।
तर आवाज चाहिँ दिइरहेको छ किन।
त्यो आवाज होइन दाइ, बेलेन्जरको हालत पुरै एकदम।
ब्यालेन्सर हालिदिँदा भइहाल्यो त अनि भित्र
अरे 2200 कि कति 2400 अरे त्यत्रो आयो।
पहाडमा भयो नि
होइन, तर दामी हुन्छ नि त दाइ ब्यालेन्सर।
तपाईँको त सबै कम्प्रेसर।
त आवाज छैन नि त, उल्टा हालिदिएको त्यही भएर त अलिक टेक् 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 भयो। नयाँ हाल्दा चाहिँ साइँ साइँ बजेको छ।
सुरुमा चाहिँ आएको थियो कि आवाज राम्रो आएको थियो यहाँ त्यो पखाल्दाखेरि, अनि भरे फेरि त्यो भाइब्रेसन आयो कि गाडी बन्द गरेर खोल्दाखेरि चाहिँ त्यहाँदेखि त फेरि आवाज आइसक्यो क्या अलिअलि। ठिक छ भाइ, ल ल गाइस एउटा फोटो पनि हान्दै तलबाट एकछिन है, यहाँबाट फोटो हान्छु ल, यहीँबाट क्याच चाहिँ। ल गाइस श्याममासँगले पैसा पनि तिरियो। पैसा कति छ यहाँ? ल औ 10,500 पो छ त हौ। सो गाइस मेरो गाडी चाहिँ त्यहाँ माथि छ होइन, एकदम अब फिट गरिसक्यो, अब त्यसलाई गएर धुने हो। र बिल पनि झ्याम्मै निकालियो है। अब हामी यहाँबाट लाग्छौँ हामी लेखबाट होइन। र भिडियोलाई के कस्तो लाग्यो, भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै अब झ्याम्मासँगले पैसै गाडी बनाएको पैसा पनि बोक्यो। अब हामी यहाँबाट पनि लाग्छौँ। अब यसलाई टक्कसँगले अब धुई पखाल गर्छु, चट्ट बनाउँछु। अब एउटा गाडाङगुडुङ चट्ट अहिले फोहोरै फोहोर छ यो, चट्ट बनाएर यहाँबाट लाग्छौँ। अब भन्दै मेरो भिडियो यहाँ टुङ्गाउँछु। धन्यवाद।